कांग्रेस एमाले नयाँ समीकरण गठन गरेपछि एमाले सरकारबाट बाहिरिएको छ। प्रमुख सत्ता घटक दलले नै साथ छाडेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा छन्। दाहाललाई रासपाले भने अहिलेसम्म साथ छाडेको छैन। अल्पमतमा परिसक्दा र संसदबाट विश्वासको मत नपाउने निश्चित प्राय हुँदा पनि प्रधानमन्त्री दाहालले पद छाड्न भने मानेका छैनन्। उनले असार 28 गते संसदमा विश्वासको मत लिने तयारी गरेका छन्। तर दाहाललाई त्यसअघि नै संसदबाट राजीनामाका लागि दबाब दिइएको छ। आइतबार बसेको एमाले संसदीय दलको बैठकले अल्पमतमा परेकाले अविलम्ब राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई आग्रह गरेको छ। प्रधानमन्त्रीले राजीनामा नदिई विश्वासको मत लिए एमाले त्यसको विपक्षमा मतदान गर्ने निर्णय पनि गरेको छ।
नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको छ। नयाँ राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
एमाले कामचलाउ अवस्थामा पुगेकाले सरकारलाई कुनै पनि निर्णय नगर्न सचेत पनि गराएको छ। संसदीय दलको बैठकबाट दाहाललाई राजीनामा दिन आग्रह गरेको एमाले संसदबाट पनि प्रधानमन्त्रीको राजीनामा मागेको छ। प्रतिनिधि सभा बैठकमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले काङ्ग्रेस एमाले बीच सत्ता सहकार्य गर्ने सहमति भइसकेकाले दाहाल पदमा बसिरहनु उचित नहुने उनको भनाइ छ। एमाले मात्र होइन, काङ्ग्रेस र राप्रपाले पनि प्रधानमन्त्री दाहाललाई पद छाड्न दबाब दिएको छ। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले बाढी र पहिरोले सडक अवरुद्ध पारे जस्तै सरकारले देश नै अवरुद्ध पारेको टिप्पणी गरे।
पहिरोले सडक अवरुद्ध त गरेकै छ, सदन पनि सरकारले पहिरो जस्तै गरेर अवरुद्ध गरिदियो। यसलाई छिटोभन्दा छिटो पन्साउने काम देशव्यापी रूपमा बाढीबाट पहिरो पन्साउने काम सडकमा गरे झैँ सदनमा पनि सडकलाई सरकारलाई पन्साउने काम गर्नु पर्यो, नभए बाटो छेके जस्तो भएको छ सभामुख महोदय।
एमाले सांसद रघुजी पन्तले संसदमा बहुमत गुमाइसकेकाले प्रधानमन्त्री दाहालले नैतिकताको आधारमा पनि राजीनामा दिन उपयुक्त हुने बताए।
अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्। यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत दिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ।
राप्रपाकी सांसद रोशन कार्कीले प्रधानमन्त्री दाहालले बहुमत पुर्याउन सक्ने अवस्था नभएकाले संसदमा विश्वासको मत लिने काम आवश्यक नभएको बताइन्।
63लाई बहुमत पुर्याउनुमा लागेको छ, कहिलेकाहीँ भनिन्छ 2लाई 3मा पुर्याउनुमा लागेको छ। बरु म के अनुरोध गर्छु भने यतापट्टि ध्यान दिनुको सट्टा 28 गतेसम्म पनि नेपाली जनताहरूको ज्यान जोगाउनुपट्टि लाग्नुहोस्। यो सुकर्म गर्नुभयो भनेदेखि निश्चय पनि तपाईँहरूको जेसुकै भए पनि एउटा शान्ति मिल्नेछ भनेर मलाई विश्वास छ। र म के भन्नु चाहन्छु भनेदेखि यो जुन चाहिँ प्रकारको अहिलेको राजनीतिक स्थिति छ, 63लाई बहुमत पुर्याउनु अत्यन्त गाह्रो छ। यसको लागि चाहिँ म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
अहिलेको समीकरण हेर्ने हो भने प्रधानमन्त्री दाहालको विपक्षमा करिब 2/3 मत छ, तर पनि दाहाल भने पद छाड्न मानिरहेका छैनन्। बरु उनले पाउँदै नपाउने विश्वासको मत लिने जिद्दी गरिरहेका छन्। तथापि राजनैतिक रूपमा अल्पमतमा परे पनि संसदबाट विश्वासको मत लिन पाउने प्रधानमन्त्रीको संवैधानिक अधिकार हो।